पुस्तकमा हामी देख्छौँ। यहाँ चाहिँ एउटा चेलाको बोलावटको बारेमा चाहिँ हामीले देख्छौँ। यहाँ चाहिँ के जब परमेश्वर एउटा गेन्नेसरेत एउटा झिलको किनारमा जानु हुँदाखेरि चाहिँ त्यहाँ मान्छे मछुवाहरूले चाहिँ माछा पक्रिरहेको, माछाको लागि चाहिँ जाल हानिरहेको उहाँले भेट्टाउनुहुन्छ। त्यति बेला चाहिँ जब त्यो मछुवाहरूले रातभरि जाल हान्यो, रातभरि जाल हान्यो, तर एउटै पनि माछा परेन। अनि त्यसपछि जब येशू ख्रीष्ट त्यहाँ पुग्नुभयो, अब उहाँको बाल्यकाल बित्यो, उहाँको बाल्यकाल बितिसकेपछि अब आफ्नो जुन जवानीपनमा जति गर्नुपर्ने कार्यहरू थियो, प्रचार प्रसारको कार्यमा को लागि जब निस्किँदै गर्नुहुँदाखेरि चाहिँ त्यहाँ एउटा मछुवाहरू चाहिँ माछा जाल हानिरहेको देख्छ। त्यति बेला चाहिँ येशू ख्रीष्ट जब उनीहरूको सामने पुग्छन्, त्यति बेला जाँदाखेरि चाहिँ उनीहरूले त्यो डुङ्गामा डुङ्गा देख्छन्, त्यहीँबाट परमेश्वरले प्रचार गर्न थाल्नुहुन्छ मछुवाहरूको बिचमा पनि, होइन। त्यति बेलाखेरि चाहिँ जब उनीहरूले त्यसपछि जब परमेश्वरले थाहा पाउनुभयो, उनीहरूले रातभरि मिहिनेत गर्दा पनि त्यो परिश्रम, रातभरि परिश्रम गरिराख्दा पनि माछा नपरेको अवस्थाले जब परमेश्वरले येशू ख्रीष्टले देख्नुहुन्छ, त्यसपछि चाहिँ येशू ख्रीष्टले आफैले भन्नुहुन्छ कि तिमीहरूले अलिकति गहिरोमा लग अनि त्यता चाहिँ जाल हान भनेर भन्नुहुन्छ। त्यति बेला पनि त्यसपछि त्यहाँ सिमोनले भन्छ, हामीले रातभरि मेहनत गऱ्यौँ, रातभरि हामीले जाल हान्दै बस्यौँ, तर हामीले एउटा पनि माछा पार्न सकेनौँ। त्यसको मतलब अब हामी रातभरि हान्दा पनि हामीले माछा समात्न सकिरहेका छैनौँ कि आज हाम्रो यो सिजन सायद उनीहरूले सोच्यो होला टाइमिङ मिलेन समथिङ हुन्छ नि, हामी माछा मार्न जाँदै नमिल्दाखेरि आज अलिकति टाइमिङ मिलेन कि क्या हो, वेदर अलिक राम्रो भएन कि हो भनेर चाहिँ हामी अब फर्किने अवस्थामा उनीहरू पनि पुगिसकेको थियो, होइन। त्यति बेला जब येशू ख्रीष्टले भन्दा पनि त्यति बेला उनीहरूले भनिरहेको छ कि जब उनीहरूलाई त थाहा थिएन येशू ख्रीष्ट एउटा मान्छेको रूपमा हुनुहुन्थ्यो, एउटा मान्छे नर्मल मान्छे जस्तो मान्छे सम्झेर उनीहरूले रातभरि हामीले गर्दा पनि माछा मरेन भनेर उनीहरूलाई भनिरहेको त्यो देख्छौँ। त्यसपछि येशू ख्रीष्टले जब अलिकति गहिरोमा लैजाऊ, अलि यता अलि अगाडि लग, अनि त्यहाँ गएर चाहिँ त्यहाँ जाल हान, त्यहाँ माछा पर्छ भन्ने इसाराले चाहिँ जब येशू ख्रीष्टले भन्नुभयो, त्यहाँ जाँदाखेरि चाहिँ साँच्चीकै त्यहाँ गएर उनीहरूले त्यसपछि गएर उनीहरूले जाल हान्दा चाहिँ माछा परेको देख्छौँ, होइन। त्यसपछि उनीहरूको यति धेरै माछा पऱ्यो अरे कि यति धेरै माछा पऱ्यो अरे कि उनीहरूको त्यो के भन्छ डुङ्गा नै डुब्ने गरी, डुब्नै लाग्ने गरी चाहिँ माछा परेको देख्छौँ। अनि जब यहाँ उनीहरूले रातभरि मेहनत परिश्रम गर्दा गर्दै पनि, होइन, उनीहरूको परिरहेको माछा परिरहेको देख्दैनौँ। जब हामी यहाँ मर्कुसको पुस्तकमा आएर हामी पढ्छौँ भन्दाखेरि चाहिँ फेरि पढिदिनुहोस् मर्कुस 13:13 अघिको।
अनि मेरो नामको कारणले तिमीहरू सबै मानिसद्वारा घृणा गरिनेछौ, तर जसले अन्तसम्म सहन्छ उसैले उद्धार हुनेछ।
हजुर हजुर, यहाँ जब यहाँ हामी देख्छौँ उद्धार चाहिँ परमेश्वरबाट कुरा देख्छौँ। जुन चाहन परमेश्वर येशू ख्रीष्ट त उनीहरूलाई थाहा थिएन, जब त्यतिसम्म आउँदा चाहिँ थाहा थिएन। जब यहाँ हामी तल पढ्दै जाँदै गर्दाखेरि चाहिँ हामी देख्छौँ कि 8 पदलाई पढिदिनुहोस् त, यही हाम्रो लुका 5:8लाई
किनकि जाति जातिको विरोधमा
5।
जब सिमोन पत्रुसले यो देखे तब तिनी यसो भन्दै यीशुका घोडामा घोप्टो परे, हे प्रभु, मदेखि गइदिनुहोस्, किनकि म एउटा पापी मानिस हुँ।
हजुर, यहाँ जब सिमोन त्यति बेला पनि जब सिमोनले महसुस गर्छ कि उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा जब थाहा पाएपछि चाहिँ उहाँले घोप्टो आफै पर्छ, होइन, आफै म झुक्छ कि परमेश्वरको उसमा के अरे उहाँको अगाडि चाहिँ घुँडा टेक्छ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ जब पहिलो जब एउटा बोलावट पनि सिमोन पत्रुसबाट भएको देख्छौँ। यो चाहिँ एउटा मसुवा थियो कि जुन उनीहरूले आफ्नै भरपुरीको लागि, आफ्नै आवश्यकताको लागि जाँदै गर्दाखेरि चाहिँ आफ्नै आवश्यकता उनीहरू मछुवा भएको कारणले गर्दाखेरि आफ्नो व्यवसाय पनि माछाबाट गर्नुपर्ने थियो। त्यसै कारणले गर्दा उनीहरू चाहिँ त्यो आफ्नो काममा व्यस्तता भइराखेको बेला पनि जब भइरहेको बेला, जब माछा नै नपरिरहेको बेला उनीहरू कि यतिसम्म कि त्यो रातको कारणले गर्दाखेरि आज उनीहरूको के भन्छ व्यापार नै नहोला जस्तो अवस्थामा पुगिसकेको थियो, होइन। किन मछुवा भइसकेपछि एउटा माछा व्यापार गर्ने मान्छे भइसकेपछि चाहिँ उनीहरूले त्यहीँबाट आफ्नो जीविका चलाइरहेको थियो होला सायद, त्यही भएर त उनीहरूलाई मछुवा भन्यो, होइन। माछा पक्रिने मान्छेलाई मछुवा भनिन्छ नि, उनीहरूको व्यवसाय त्यहीँबाट थियो होला। तर त्यो दिन रातभरि मार्दा मार्दै पनि उनीहरूले मार्न सकिरहेको थिएन भनेपछि आजको दिन चाहिँ उनीहरूको खाली हात जाने भयो, मतलब उनीहरूको आज व्यापार नहुने भयो। भनेपछि उनीहरूले आफ्नो आफ्नो परिपूर्तिको लागि चाहिँ आम्दानी जति गर्नुपर्ने थियो त्यति गर्न अब नसक्ने अवस्थामा पुगिसकेको थियो। त्यति बेला चाहिँ परमेश्वर येशू ख्रीष्ट आउनुहुन्छ, उनीहरूको अगाडि आउनुभयो। अगाडि आइसकेपछि उहाँले आज्ञा गर्नुहुन्छ र माछा पक्रे। आज तपाईँ र मेरो जीवन पनि तपाईँ र म हामीले परमेश्वरलाई कहिले खोजेको थियौँ यो कुरा हामीलाई सबैलाई थाहा छ। हामीले परमेश्वर पक्कै पनि हामीले म परमेश्वरलाई नै, म परमेश्वरले मलाई बनाउनु भएको हो, म परमेश्वरको सन्तान हो, परमेश्वरले मलाई आज उद्धार, परमेश्वरले मलाई बनाउनु भएपछि म उहाँको सन्तान हुनुपर्छ भन्ने कुरा तपाईँलाई मैले बुझेको थिएन होला। आज तपाईँ र म होइन आफ्नो काम आफ्नो परिस्थितिमा दौडिँदा दौडिँदै दौडिँदै गर्दाखेरि, दौडिँदा दौडिँदै दौडिँदै गर्दाखेरि आज तपाईँ र मैले कुन ठाउँमा ठक्कर खायौँ, कहाँ हामीलाई आपत आइलाग्यो अनि कहाँ हामीलाई हाम्रो निराशपना आइलागेको बेला चाहिँ तपाईँ र मलाई परमेश्वरले भेट्टाउनु भयो। त्यति बेला चाहिँ परमेश्वरले उत्तम नियुक्ति, उत्तम उद्धार चाहिँ त्यति बेला उहाँले दिन चाहनुभएको थियो। किनकि यदि मछुवाको जीवनलाई देख्छौँ भने आज मछुवाले पनि एउटा दिनभरि रातभरि शिकार गरेर दिनभरि त्यसलाई व्यापार गर्नुपर्ने थियो, कहाँ कहाँ बेच्नुपर्ने थियो अनि त्यहाँबाट आएको आम्दानीले चाहिँ आफ्नो जीविका चलाउनु पर्ने थियो। त्यस्तो जीवन व्यतीत गरिरहेको बेला जब रातभरि माछै नपरेको अवस्थामा पनि निराशपना छाइसकेको बेला पनि उनी हैरान भइसकेको बेला माछा मार्दा कति धेरै आफ्नो एनर्जी जान्छ होइन, कति धेरै मान्छे हैरान, कति धेरै थाकिन्छ, किनकि पानीको बहाव हुन्छ त्यस्तै। अनि त्यसपछि आफ्नो जालको जुन आफ्नो जालहरू हुन्छ त्यो पनि बोक्नुपर्ने हुन्छ, फैलाउनु पर्ने हुन्छ, यति धेरै एनर्जी जान्छ, यति छिटो भोक पनि लाग्छ माछा मार्न जाँदाखेरि चाहिँ। त्यो कुरा चाहिँ हामी माछा मार्नेहरूलाई थाहा हुन्छ, किनकि कति रहर पनि हुन्छ, जाँदा जाँदै पनि कति धेरै कुराहरू सामना पनि गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा पनि रातभरि त्यत्रो मेहनत परिश्रम गर्दा गर्दै पनि मछुवाहरूले माछा मार्न सकेन, कि त्यहाँ चाहिँ माछा एउटा पनि परेन। त्यसको मतलब उनीहरूले रातभरि जति परिश्रम मेहनत गरे सबै व्यर्थ गयो। त्यति बेला चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ। तपाईँ र मेरो जीवन पनि हामी यस्तै अवस्थामा थियौँ। हामीले परमेश्वरलाई कहिले पनि खोजेनौँ होला, आफ्नो परिपूर्णतामा परमेश्वरले हामीले कहिल्यै खोजेनौँ होइन, किनकि परमेश्वरले हामीलाई उद्धार गर्न चाहनुभएको थियो, त्यो कुरा हामीले बुझ्दा पनि बुझेनौँ, खोज्दा पनि खोजेनौँ। त्यो चाहिँ हामी खोज्ने कुरै भएन, किनकि हामी चाहिँ आफ्नै शरीरमा रमाउने मान्छे, किनकि हामी चाहिँ परमेश्वर आउनु हामीलाई सायद परमेश्वरले दुई तिनचोटि हामीलाई बोलाउनु भएको थियो होला होइन, म आज आफ्नै पूजापाठ गरेर होइन, आज म फलाना गएर आफ्नो भाकल पुरा गरेर आउँछु, त्यसपछि मेरो सङ्घर्ष टारिन्छ नि भनेर बसिरहेको अवस्थामा चाहिँ तपाईँले मेरो जीवनमा परमेश्वर आउनुभएको हो। यो कुरा चाहिँ तपाईँले मनन गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँले मैले यहाँबाट बुझ्छौँ होइन। हामी आफ्नो परिश्रम आफ्नो मेहनतबाट चाहिँ मेहनत गर्दा गर्दै पनि हाम्रो निराशपनमा चाहिँ परमेश्वर आउनुभएको। मेरै जीवनलाई मेरै परिवारमा यदि प्रभु येशू ख्रीष्टलाई कसरी पायो भनेर सोद्धाखेरि मेरै जीवनमा भन्छु म, मेरो दिदी बिरामी हुनुभयो, 2 महिनाको हुँदाखेरि चाहिँ मेरो दिदी बिरामी हुनुभयो अरे। त्यसपछि मेरो बाबा पनि हल्का झारफुक गर्ने धामी जस्तै हो, त्यति ठुलो चाहिँ होइन, हल्का सानो। अनि उहाँले सबै झारफुक सक्दा पनि मेरो दिदीको केही लागेन, मतलब केही निकै भएन। अनि के हो भने हाम्रो घरको मूल बाटो चाहिँ भूत प्रेत हिँड्ने बाटो अरे, त्यो चाहिँ अन्य जातिहरूले त्यो ठाउँमा घर कहिल्यै बनाउँदैन थियो। त्यो ठाउँ चाहिँ नराम्रो, त्यहाँ हामी बस्न सकिँदैन, भूत प्रेत हिँड्ने बाटो तल भित्रभित्र पुरै के भन्छ होले होल बनेकोहरू छ होइन, धरानहरू जस्तो छ, त्यस्तो भूत प्रेत हिँड्ने बाटो त्यो ठाउँ हो भनेर त्यहाँ बाबालाई पनि कति रोक्नु भएको अरे त्यहाँको मान्छेहरूले। त्यस्तो ठाउँमा चाहिँ जब बाबाले घर बनाइसकेपछि अब मेरो दिदीको जन्म भयो। अनि जन्म भएपछि जब 2 महिनाको हुँदाखेरि यति धेरै बिराम हुनुभयो अरे मेरो दिदी। त्यति बेला चाहिँ अनेकौँ झारफुक गर्दाखेरि नभएपछि त्यसपछि अब ख्रिस्टमा जब एकजना घराना हुनुहुन्थ्यो, कतिलाई चिन्नुहुन्छ होला, श्याम अङ्कलहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ पहिले माथि हुनुहुन्थ्यो, अहिले खोर्सानीमा हुनुहुन्छ। उहाँद्वारा चाहिँ जब मेरो बाबा मम्मीले गएर त्यो पहिले कहाँबाट सुनि ल्याउनु भएछ बुवाले, अनि त्यही कारणले गर्दाखेरि जहाँ गएर चाहिँ ग्रहण गरेपछि प्रभु येशू ख्रीष्टलाई पाएपछि मेरो दिदी निको हुनुभयो। त्यहाँदेखि हामीलाई त्यस्तो समस्या कहिल्यै आइपरेन त्यो ठाउँमा होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले परमेश्वरलाई पाएको हो होइन। त्यो एउटा हाम्रो विपत्ति आइपरेपछि हामी निराशपन छाइसकेपछि अब कुनै अप्सनै नभएपछि त्यसपछि हो क्या परमेश्वरलाई तपाईँ र मैले पुज्न थालेको। त्यसपछि बल्ल परमेश्वरलाई तपाईँले मैले असल मेरो सृष्टिकर्ता को हुनुहुँदो रहेछ, मलाई परमेश्वरले को परमेश्वरले मलाई बचाउनु भएको रहेछ भन्ने कुरा त्यसपछि तपाईँलाई मैले खोज्दै गएको हो होइन। यो कुरा सायद तपाईँ कोही कोही होला सायद त्यो साथीभाइको लैलैमा विश्वास गरेर पछि गएर आत्मिकी बनेको पनि छौँ होला। तर असल जब प्रायः सबैजसो चाहिँ आफ्नो निराशपनमा आत्तिएको बेला अन्तिम उपाय नभएपछि चाहिँ परमेश्वरलाई तपाईँलाई मैले पाएको। यो निराशपन चाहिँ मछुवाको जीवनमा पनि थियो। मछुवा आज रातभरि मेहनत परिश्रममा त्यत्रो थकाउ शरीरलाई आज उनीहरूले त्यो थकाउ शरीरलाई चाहिँ परमेश्वरले त्यसलाई निराशपनमा बदल्न दिनु भएन।
आज तपाईँहरू मेरो जीवनमा परमेश्वर आउनुभएको छ। आज हामी खुसियाली छौँ। आज मेरो म पनि म यदि मेरो के भन्छ मेरो मम्मी बाबाले ग्रहण नगर्नुभएको भने आज म सायद पृथ्वीमा नै यसरी म हुन्थिनँ होला, होइन? मलाई दुष्टले लगिसक्थ्यो होला। त्यो हाम्रो जग्गा, हाम्रो ठाउँ घर ठाउँै जुगाको त्यो जग्गा नै दुष्टले भरेको ठाउँ अरे। त्यो बाटो एकदम भूत प्रेत हिँड्ने बाटो अरे। त्यति मेरो जन्म भएको पनि म जन्म भएको भए पनि मलाई भूत प्रेतले लगिसक्थ्यो होला, शैतानले मलाई लगिसक्थ्यो होला, होइन? तर पनि त्यसै कारण त्यो अनुग्रहको समय तपाईँले मलाई त्यो एउटा चिनाउनु हुँदो रहेछ। त्यो हाम्रो निराशपनमा चाहिँ परमेश्वर हाम्रो भरपुरीको जीवनमा भन्दा पनि हाम्रो निराशपनको जीवनमा चाहिँ परमेश्वर आएर हामीलाई बचाउन चाहनुहुँदो रहेछ। किनकि परमेश्वर तपाईँले मेरो निराशपनलाई देख्न चाहनुहुन्न। त्यसै कारणले तपाईँले मलाई यो समय त्यत्तिकै दिनुभएको होइन। यहाँ हामी त्यही कुरालाई त्यही कुरा फेरि जब माछा फेरि दोस्रो पटक पनि जब परमेश्वर आउनुहुन्छ, उहाँको जब उहाँलाई क्रुसमा टङ्गाइन्छ, क्रुसमा टङ्गाइसकेपछि मृत्यु भएपछि पश्चात पनि फेरि पनि त्यस्तै मछुवारको बिचमा परमेश्वर आउनुहुन्छ। हामी यूहन्नाको पुस्तकमा आउनुहोस् त, यहाँ हेरौँ, फेरि पनि परमेश्वर त्यस्तै अवस्थामा आउनुहुन्छ। त्यति बेला पनि उनीहरूले सिमोन पत्रुसले पुरै माछा मारिरहेको, मतलब जाल हानिरहेको हुन्छ, तर एउटै माछा परेको हुँदैन त्यो समयमा पनि। त्यस्तो समयमा यहाँ पनि फेरि आउनुहोस् त, 21 अध्यायको यूहन्ना 21 अध्यायको तपाईँ पढिदिनुहोस्, 3 अनि 3 देखि 6 पदसम्म पढिदिनुहोस् दया गरिकन।
सिमोन पत्रुसले तिनीहरूलाई भने, म त माछा मार्न जान्छु।
हजुर,
तिनीहरूले उहाँलाई भने, हामी पनि तिमीसँगै जान्छौँ। तिनीहरू गएर तुरुन्तै एउटा डुङ्गामा चढे अनि त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्। तर बिहान हुँदाखेरि येशू किनारमा उभिनुभयो, तर उहाँ येशू हुनुहुन्छ भनी चेलाहरूले चिनेनन्। तर तब येशूले तिनीहरूलाई भन्नुभयो, हे नानीहरू हो, के तिमीहरूसँग केही खानेकुरा छ? तिनीहरूले उहाँलाई जवाफ दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, डुङ्गाको दाहिनेपट्टि जाल हान र तिमीहरूले भेटाउनेछौ। यसकारण तिनीहरू जाल हाने र अब माछाहरूको थुप्रोले गर्दा तिनीहरूले त्यो जाल तान्न सकेनन्।
यहाँ पनि देख्छौँ त्यस्तै अवस्थामा फेरि परमेश्वर आउनु हुँदाखेरि बोडी उठाएपछि फेरि उनीहरूको चेलाहरूमा आउँदाखेरि चाहिँ फेरि माछै मारिरहेको अवस्था भेट्छ। त्यो समय यो दोस्रो पटक उहाँ त्यही माछा समुद्रमा माछा नपरेको बेला आउनु देखा पर्नुभएको। पहिलोपल्ट जब बोलावटमा, त्यसपछि अन्तिम पटक जब उहाँ स्वर्ग उठाइनु जानुभन्दा अगाडि चाहिँ फेरि पनि आउँदाखेरि चाहिँ त्यस्तै अवस्था माछा पक्रिरहेको अवस्थामा भेट्छ। त्यति बेला पनि उनीहरू रातभरि पक्रियो तर पाएन। त्यसपछि जब येशू ख्रीष्ट आउनुभयो त्यसपछि यो ठाउँमा हान, त्यो ठाउँमा हान भनेर जब येशू ख्रीष्टले देखाउनु भयो, त्यसपछि चाहिँ माछा पारेको देख्छौँ। त्यसै कारणले गर्दा यहाँ यूहन्ना 10:10 पनि पढिदिनु, चोर त चोर र नाशवारू भनेर आउँछ। तब परमेश्वर चाहिँ प्रशस्त, झन् प्रशस्त गरी जीवन पाउनु भनेर कारण चाहिँ आउँछ।
चोर त चोरु, मारु र नष्ट पारु भनेर मात्र आउँछ।
हजुर हजुर,
म चाहिँ तिनीहरूले जीवन पाउन् र झन् प्रशस्त गरी पाउन् भन्ने हेतुले आएको हुँ।
परमेश्वरको उद्देश्य चाहिँ हामीलाई जीवन दिनु हो र उहाँले झन् हामीमा जे छ त्यसमा हाम्रो निराशपनमा चाहिँ अशान्ति दिनको निम्ति हामीमा जे छ त्योभन्दा बढ्ता दिने गरी चाहिँ परमेश्वर आउनुभएको हो। त्यो कुरा तपाईँ मैले यो वचनबाट बुझ्न सक्छौँ। आउनुहोस् त यहाँ लुकाको पुस्तक 19 अध्यायको 10 पनि पढिदिनुहोस्। यहाँ जक्कैको जीवनमा पनि त्यस्तै भएर आउनु भएपछि उहाँले भन्नुभएको छ।
किनभने मनुष्यको पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्।
हजुर हजुर, तपाईँहरू मेरो जीवन चाहिँ परमेश्वरले तपाईँलाई मुक्त गर्न चाहनुभएको छ। उहाँले प्रशस्तताको जीवन दिन चाहनुभएको छ। त्यसै कारण तपाईँ र मलाई हामीलाई बोलाइएको छ। आज हाम्रो जीवन प्रशस्तपूर्ण छ। आज हामी खुसी छौँ। हामी हाम्रो जस्तो शरीरमा हाम्रो अवस्था हामी दुःख परिश्रम गर्नु पर्यो भने पनि आज हृदयमा तपाईँ र मैले त्यो शान्ति आनन्द पाएका छौँ। आज तपाईँले मैले त्यो भाकल पुरा गर्नै नपर्ने, आज त गर्नै पर्दैन। अब त्यसै तपाईँ र मैले अब अन्तिम उपाय नै त अन्तिम उपाय खोजिराख्नु अवस्था छैन, किनकि तपाईँ मलाई असल बाटो, असल जीवन र अनि मुक्त चाहिँ हामीलाई परमेश्वरले दिन चाहनुभएको थियो। त्यसै कारणले तपाईँहरू हाम्रो यो बोलावट चाहिँ तपाईँ मेरो जीवन एउटा प्रशस्तताको जीवन तपाईँले मलाई दिनको लागि र तपाईँहरू मलाई हरेक कुराबाट मुक्त गर्नको निम्ति चाहिँ तपाईँहरू मलाई बोलाउनु भएको छ। आज त्यसै कारणले गर्दाखेरि हाम्रो निराशपन अवस्थामा पनि, हाम्रो हताशपन अवस्थामा पनि, आज हामी केही नभएको बेला, अब हामीसँग केही अप्सनै नभएको बेला परमेश्वर आउनु त्यत्तिकै भएको होइन।
होइन, यदि तपाईँ मैले आफ्नो परिपूर्णतामा परमेश्वरलाई खोजेको भयो भने हामी परमेश्वरलाई अलिकति लापरवाही तरिकाले हेर्छौँ होला, तर हामीसँग केही नभएको बेला हाम्रो निराशपनमा परमेश्वर आउनु भएपछि तपाईँ र मैले त्यो अवस्थालाई चाहिँ एकदम हाम्रो हृदयबाट मनन गर्न सक्छौँ। किनकि तपाईँ र मैले हाम्रो जीवन पनि कस्तो खालको हो भने चाहिँ जब हामीसँग केही छैन, हामीसँग केही अप्सनै छैन, अब तपाईँ मलाई कहीँ जानु छ त्यहाँ त्यति बेला केही गर्नु छ, त्यति बेला हामी अप्सनै छैन, अब के गर्ने कसो गर्ने, अब म के गरौँ भइरहेको अवस्थामा तपाईँले आएर कसै मान्छेले तपाईँलाई सहयोग गर्यो भने तब तपाईँले जिन्दगीभरि बिर्सन सक्नुहुन्न। किनकि त्यो तपाईँ मेरो लागि गरिएको त्यो अत्यन्तै बिर्सन नसक्ने अवस्थाको हुन्छ। किनकि तपाईँ मैले खाँचो भइरहेको बेला, हामी हतासिएको बेला, निराश भइरहेको बेला, अब म के गरौँ के गरौँ, कसरी हिँडौँ, अब कहाँ के गरौँ, कसरी यो कुरालाई टारौँ भनेको बेला त कसैले तपाईँ मलाई साथ दियो भने, कसैले हामीलाई केही खर्चको अभाव छ भने खर्च दियो भने, या केही खानेकुरा एक गाँस खानेकुरा दियो भने चाहिँ त्यो कुरा चाहिँ तपाईँ मैले बिर्सनै नसक्ने अवस्थाको पल बन्छ। हामीले कहिले त्यो कुरालाई बिर्सिँदैन। त्यो मान्छेले जति नराम्रो हाम्रो लागि गरे पनि त्यो मान्छेलाई हामीले सही देख्छौँ। त्यस्तै तपाईँहरू मेरो जीवनमा परमेश्वरले पनि हामीलाई त्यो ठाउँबाट मुक्त गर्नुभएको छ। त्यो ठाउँको त्यो हाम्रो जीवन जुन स्तरको हाम्रो जुन लेभलमा हाम्रो जीवन थियो त्योभन्दा म उच्च बनाउनु भएको छ। अब त्यो उच्च अनि त्यो जुन हामीले पाउनुपर्ने त्यो कुरा हामीले प्रशस्त गरी पाइरहेका छौँ भने अझ त्यसको लागि चाहिँ आज परमेश्वरलाई तपाईँलाई मैले धन्यवाद दिनुपर्छ। हामीले त्यो हाम्रो पुरानो कुराहरूलाई हामी पुरानो कुरालाई नबिर्सौँ। हामी जति नै हामी परमेश्वरमा सेवाकाईमा बढे तापनि हाम्रो जुन अवस्थाबाट परमेश्वर तपाईँलाई मलाई उठाउनु भयो त्यो कुरा चाहिँ तपाईँलाई मैले बिर्सिनु हुँदैन। त्यो जब हामी त्यो कुरा हामी बिर्सिँदैनौँ तब तपाईँलाई मैले परमेश्वरलाई धन्यवाद दिन एकदम हामीलाई आतुर हुन्छ। हामी के परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, हाम्रो जीवनमा त्यो धन्यवादीको जीवन हुन्छ। त्यसै कारणले गर्दाखेरि आज यो समयलाई चाहिँ एकदम इम्पोर्टेन्ट मानिकन परमेश्वरलाई धन्यवाद दिउँ। किनकि परमेश्वरले हामीलाई हराएकोबाट खोज्न चाहनु, हामी हराइसकेको मान्छेलाई खोज्नु भएको छ। यसरी भेला बनाउनु भएको छ। चिटिक्क चटक्क भएर आज बस्ने भएका छौँ होइन। चट्ट आफूले जति हुन्छ नि सरसफाइ गर्न सक्यो त्यस गरेर आज चटक्क भएर हामी यसरी बसेर अनुशासनमा बसेर बस्ने अवस्था एउटा अनुशासन हामीलाई दिनुभएको छ, एउटा यो मण्डली दिनुभएको छ, यो जमात दिनुभएको छ। यो जमात चाहिँ तपाईँहरू मेरो चाहिँ परमेश्वर बिना छैन। यो खुसी, यो आनन्द यतिको हामीसँग त्यो ढुक्कको मन चाहिँ परमेश्वरबाट मात्रै हामी त्यो पाउँछौँ। यदि हामी देख्छौँ कतिपय बाहिरको अन्य जातिहरू देख्छौँ परमेश्वरलाई पाउनेहरू नपाउनेहरू, उनीहरू जति नै पूजापाठ गर्दा पनि मनमा हताश भइरहेको, निराश भइरहेको, केही नपुगेको नपुगेको भइरहेको जस्तो देख्छौँ। तर हामी हेर्नुहोस् त यहाँ आयौँ, ढुक्क बसेछौँ पलेटी मारेर होइन, आज परमेश्वरको वचन सुन्दै बसेका छौँ, गीत गाउँदै बसेका छौँ। योभन्दा आनन्द शान्ति हामीले त कहाँ खोज्ने हो र, कहीँ पनि पाउँदैन आज होइन। त्यसै कारणले गर्दा कति सयौँ हजारौँ लाइन बसेर मान्छेले पूजापाठ गरेर त उनीहरूले पाउँदैन भने आज हेर्नुहोस् त टक्क आयो, एक दुई घन्टा सट्ट बस्यो होइन, आफूलाई मुड फ्रेस पनि टक्क हुन्छ। यहाँ आएपछि जति नै बाहिर निराशपन आयो भने यहाँभित्र छिरिसकेपछि हाम्रो जीवनमा छुट्टै एउटा आनन्द आउँछ, छुट्टै हामी एउटा खुसी, एउटा तपाईँ मैले हल्का आफ्नो जीवन भएको, आफ्नो ज्यानै हल्का, आफ्नो शरीरै हल्का भएको जस्तो महसुस हुन्छ। हो कि नै भन्नुहोस्? तपाईँहरू महसुस गर्नुहुन्छ नि, म महसुस गर्छु। अब जति बाहिर जस्तो अवस्था भए पनि, बाहिर जस्तो आफूलाई त्यस्तो फिल भयो भने जब यहाँभित्र पसिसकेपछि छुट्टै आनन्द आउँछ। त्यो आनन्द चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको हो। त्यो कुरा चाहिँ तपाईँलाई हामीले बिर्सिनु हुँदैन। त्यो आनन्द हाम्रो जीवनमा हुनुपर्छ, तब त परमेश्वरले तपाईँ हामीलाई चुन्नुभएको भन्ने कुरा हामी बुझ्छौँ त होइन। त्यो आनन्द तपाईँले मैले पाएका छैनौँ भने अझै पनि हामी निराशपनमा छौँ। अझै पनि हामीले त्यो हाम्रो यति धेरै हाम्रो के भन्छ हाम्रो सङ्घर्ष चाहिँ व्यर्थमा गइरहेको छ। अब हामी यहाँ महसुस गरिरहेका छौँ भने चाहिँ तब जब बल्ल त परमेश्वरले तपाईँलाई मुक्त गर्नु, तपाईँ र मलाई मुक्त गरेको रहेछ। बल्ल त परमेश्वरले तपाईँ मलाई झन् बढ्ता आशिष दिनुभएको रहेछ, झन् बढ्ता गरी हामीलाई शान्ति दिनुभएको छ। त्यो कुरा महसुस गरिकन चाहिँ आज यो समयलाई सही सदुपयोग गरेर परमेश्वरलाई धन्यवाद दियो। परमेश्वरले भन्नुभएको छ, भजन सङ्ग्रह 95:6 पढिदिनुहोस् दया गरिकन।
आओ हामी दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु घुँडा टेकौँ।
हजुर, अब आऊ हामी परमेश्वरलाई धन्यवाद दिउँ, हाम्रो सृष्टिकर्ता परमेश्वरसँग हामी घुँडा टेकौँ र परमेश्वरलाई हामी हाम्रो त्यो अवस्थाबाट, हामीलाई जुन अवस्थाबाट उठाउनु भयो त्यो अवस्थाबाट हामी त्यो मनन गरिकन चाहिँ परमेश्वरले तपाईँले मलाई गर्नुभएको कार्यहरू हामीलाई थाहा छँदैछ, हामीलाई गर्नुभएको उहाँको प्रेमलाई हामी थाहा छँदैछ, हामीलाई गर्नुभएको परमेश्वरले भोग्नुभएको, हाम्रो निम्ति भोग्नुभएको कष्टहरू थाहा छँदैछ। अब त्यो सबै सम्झेर तपाईँ म कुन अवस्थामा थियौँ, हामी कुन अवस्थाबाट कुन स्तरमा हामीलाई पुर्याउनु भएको छ, अब हामी संसारमा थियौँ, स्वर्गीय घराना बनाउनु भएको छ, त्यो कुराहरू ल्याएर चाहिँ परमेश्वरलाई तपाईँ र मैले के अरे घुँडा टेकेर चाहिँ परमेश्वरलाई हामी धन्यवाद दिउँ। यो छोटो समय परमेश्वरले हाम्रो आशिषमय होस् र तपाईँ र मेरो जीवनमा चाहिँ धन्यवादी जीवन सधैँभरि परमेश्वरले बनाएर राख्न सकेका हुन्। हुन्छ, वचन यतिमा राख्छौँ। हुन्छ, सबैजनालाई जय मसीह।